बढीमा एकभन्दा बढी सुविधा नदिने भन्ने थियो, त्यसलाई पनि नजरअन्दाज गरेर अगाडि बढिएको छ। राष्ट्रियताको विषयमा गम्भीर चुनौती हो, मन्त्रीज्यूको त्यहाँ ध्यान पुगेन।
शिक्षा ऐन 2028 र नियमावली 2059 को व्यवस्थामा
नैतिक सुविधा अन्तर्गत बढीमा एकभन्दा बढी सुविधा नदिने भन्ने थियो, त्यसलाई पनि नजरअन्दाज गरेर अगाडि बढिएको छ। राष्ट्रियताको विषयमा गम्भीर चुनौती हो, मन्त्रीज्यूको त्यहाँ ध्यान पुगेन भन्ने छ। के कुरा भन्नुहोस् त?
भनेको कसको कुन बारेमा भन्नु?
यो अहिले ड्राफ्ट छ नि शिक्षा कानुनको, अहिले संसदमा छलफल चलिरहेको छ नि, त्यो ड्राफ्टको विषयमा हजुर।
यो शिक्षकको विषयमा तपाईँले पछिल्लो धारणाको विषयमा सुन्नु न,
त्यो ड्राफ्ट त छलफल भइरहेछ संसदमा। हजुर,
त्यो त पास गर्ने तयारीमा अन्तिममा पुग्यो भन्नुहुन्छ नि,
कसरी थाहा पाउनुभयो? बल्ल त उहाँहरू प्रदेश जानु भएको छ, आएर दफावार छलफलै सुरु भएको छैन।
सुन्नु न, यो शिक्षकको
हजुरहरू अलि छिटो हुनुभयो के समितिभन्दा।
त्यो चाहिँ के हो भन्नुहोस् न त? कूटनीतिक सुविधा अन्तर्गत बढीमा एक मात्रै दिने।
त्यो अहिले समितिमा छलफलमा छ, हामीले ड्राफ्ट पठाइसकेका छौँ। अहिले मैले बोल्नुभन्दा नि समितिमै छलफल भएपछि जे अवधारणा आउँछ त्यसमा राय मैले समितिमै दिन्छु। हजुर, यसको बारेमा
इन्डियन दूतावासले कैयौँको सङ्ख्यामा विद्यालय त्यस्तो खोलेको छ जो नेपालको कानुनले गैर कानुनी भन्छ भनिन्छ।
हामी यसमा गर्दैछौँ, काम गर्दैछौँ। हजुर, मागिरहेको छौँ हामीले उहाँहरूसँग,
ध्यान पुगेको छ तपाईँहरूको?
शिक्षकको विषयमा नि यहाँको पछिल्लो धारणा छ नि, त्यसमा अलिक प्रश्न पारिदिनु न।
पुगेको छ।
शिक्षकको विषयमा यहाँको तयार छन् यो
शिक्षकहरू आन्दोलनको तयारी गर्दैछन् भन्ने समाचार आयो।
होइन, मैले हिजो नै ट्विट गरिसकेको छु।
विषयमा।
मैले सामाजिक सञ्जाल मार्फत यो अहिले ल्याएको भनेको खास गरी निवृत्ति भरण जुन ऐन हो त्यो ऐनमा शिक्षक सेवा समावेश थिएन, त्यो समावेश गर्ने भन्ने हिसाबले मात्रै आएको हो। यो चाहिँ अब शिक्षा मन्त्रालयको प्रस्ताव भन्दा पनि अर्थ मन्त्रालयबाट आयो। अर्थ मन्त्रालयबाट आइसके पछाडि अध्यादेशमा आएपछि हामीले त्यसमा स्पष्टता खोज्यौँ। स्पष्टता खोज्दा यो अहिले विधेयकमा छलफल भइरहेको सन्दर्भमा यो आए पछाडि हामीले के भन्यौँ भने यो विधेयकमा नै पहिले प्रस्तावित भएर गइसकेको विषय रहेछ। शिक्षक सेवालाई पनि निवृत्ति भरणमा राख्ने, तर कहिलेबाट भन्दाखेरि अबबाट राख्ने, 81बाट मात्रै त्यो लागू हुन्छ भन्ने कुरा आएपछि मैले त्यही कुरा हिजो ट्विट गरिसकेको छु।
हुन्छ, हस् हस्।
हस्, सबैलाई धन्यवाद है। हजुर, धन्यवाद है।
Thank you.
गाग्री के गर्ने मेयर साहब? गाग्री छोडेर जाने कि लिएर जाने हो?
गाग्री के गर्ने? गाग्री
मेयर साहबले गाग्री छोडेर जाने कि लिएर जाने भन्ने विषयमा।
साम्बाङ यति बेला प्रधानमन्त्रीको कार्यालयभित्र प्रवेश गर्नुभएको छ र हामी यहाँ पत्रकारहरूको टिम चाहिँ बाहिर बसेर हामी उहाँहरूको चाहिँ भिडियोहरू लिइरहेका छौँ।
त्यो होइन, कुम्भ मेलामा त त्यो दन्त सन्त भन्ने के के हुन्छ नि, त्यो नै उहाँ बिकेर 10,000मा किनेको, उहाँ एक लाख फाइदा रे दाइ। त्यो खै त्यो निम।
एकैछिन वेट गर्नु, एकैछिन वेट गर्नु।
भित्र गइसकेपछि हामीले के खिच्ने भन्नु नि सर? मिडियाकर्मीहरूलाई तपाईँले त्यसरी त रोक्नु भएन नि सर। भित्रै छिरिसकेपछि त सकेन भने हामी भित्रै त्यही खिच्न आएको, त्यही नै भनेर
लाइभ होला यो, लाइभ भइरहेछ।
भिडियोमा तपाईँ लाइभमा ए लाइभ हो भने त कराउनै पर्छ, कराउनु पर्छ लाइभ हो भने।
यतिखेर हामी सिंहदरबारको गेटमा आइसकेको
दर्शकबिन, यति बेला हर्क साम्पाङ सिंहदरबारको दक्षिण गेटमा आइसक्नु भएको छ। बिना गाग्री आउनुभएको छ। यद्यपि उहाँले साङ्केतिक रूपमा विरोध जनाउनको लागि एउटा गाग्री, रितो गाग्री लिएर आउनुभएको थियो, तर प्रहरी प्रशासनले त्यो गाग्री पनि खोसेको छ। एउटा स्वतन्त्र मेयर जो एकल विरोध गर्न आएको छ, सामान्य शान्तिपूर्ण विरोध गर्न आएको छ, त्यसमा पनि प्रहरी प्रशासनले यति बेला डराएको अवस्था छ र प्रहरी प्रशासनले हर्क साम्पाङको गाग्री खोसेको छ।
सुरक्षा घेरा भित्र राखिएको हामीले देखिरहेका छौँ।
बिस्तारै बिस्तारै
गर्दै हुनुहुन्छ यहाँ।
हर्क साम्पाङ यति बेला
अब पहिला अहिले चाहिँ हामी खानेपानी मन्त्रालय जान्छौँ। ल हजुरलाई म भित्र म गाइड दिन्छु।
हजुरहरू
शान्तपूर्वक
साइड लगाइदिनुहोस् त।
हजुरहरूको पछाडि आउने दुईजना मात्रै हुनुहुन्छ है। मैले
सँगसँगै आएको हो सर, सँगसँगै आएको हो के, सँगसँगै आएको।
उहाँ एकजना भेटेर
हामी सँगसँगै आएछौँ के,
अब एक
ठिक छ,
सिंहदरबार गेटतिर अगाडि बढाउनु भएको छ।
किन एउटा जब एउटा सिङ्गल व्यक्तिसँग पनि सर प्रहरी प्रशासन, गृह प्रशासन
मिलाएर गरौँ त।
है।